सातपा ज्याबा आहिन, मार्नु राम्रो होइन भनेको। सातपा ज्याबा आहिन, मार्नु राम्रो होइन भनेर भनेको। सातपा भनेको मार्नु अनि ज्याबा भनेको राम्रो, आहिन भनेको होइन। सातपा ज्याबा आहिन, यसरी चाहिँ मार्नु राम्रो होइन भनेर भनेको हो। र योहरू चाहिँ थियो आजको सेन्टेन्सहरू। र अन्तमा अब जाँदा जाँदै चाहिँ एउटा इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि अघि नै मैले भनिहालेँ, यदि तपाईँहरू पक्कै पनि तामाङ भाषा सिक्न चाहनुहुन्छ भने चाहिँ मेरो धेरै भिडियोहरू छ, त्यो भिडियोहरू हेरेर चाहिँ तपाईँहरूले सिक्न सक्नुहुनेछ। तर भिडियोलाई चाहिँ एभ्रिडे हेर्नुपर्छ, प्लस त्यो भिडियोहरूलाई प्र्याक्टिस पनि गर्नुपर्छ। त्यो बोलेको शब्दहरूलाई, भिडियोमा सिकेको शब्दहरूलाई चाहिँ एभ्रिडे प्र्याक्टिस पनि गर्नुपर्छ। अन्त चाहिँ तपाईँहरूले जानिहाल्नुहुन्छ तामाङ ताम अथवा तामाङ ग्योत अथवा तामाङ ग्योइ, यसरी चाहिँ तपाईँहरूले तामाङ भाषा भन्न सक्नुहुनेछ।